आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रम सफल यात्राको यो बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको आजको श्रृङ्खलामा क्रिश्चियन धर्मावलम्बीहरूले मनाउने विशेष उत्सव गुड फ्राइडे र इस्टर सन्डेको बारेमा आज हामी चर्चा गर्नेछौँ। कार्यक्रममा आज हामी इस्टर सन्डे के हो, गुड फ्राइडे के हो भन्ने विषयमा पवित्र धर्मशास्त्र बाइबलबाट हामी छलफल पनि गर्नेछौँ। साथै कार्यक्रममा आज हामी सारा चर्चका भाइ बहिनीहरूद्वारा तयार पारिएको प्रस्तुति समेत प्रस्तुत गर्नेछौँ। यतिखेरको लागि कार्यक्रममा कुनै पनि ढिलाइ बिना हामी प्रस्तुत गर्दैछौँ सारा मण्डलीका भाइ बहिनीहरूद्वारा तयार पारिएको यो प्रस्तुति। र यस प्रस्तुति पश्चात पनि तपाईले आज कार्यक्रममा सारा मिनिस्ट्री नेपालका फाउन्डर रेभरेन्ड डाक्टर तेज रोकाद्वारा तयार पारिएको सामग्री हेर्न र सुन्न सक्नुहुनेछ।
आदरणीय श्रोता तथा दर्शकवृन्दमा मेरो नमस्कार, जय मसीह। गुड फ्राइडे र इस्टर सन्डेको सन्दर्भमा यहाँहरूको बीचमा हामी एउटा कार्यक्रम लिएर आएका छौँ र यसको उद्देश्य नै हो कि गुड फ्राइडे भनेको के हो र इस्टर सन्डे भनेको के हो, यो कसले यसलाई उत्सव मनाउँछन् र यो किन मनाइन्छ भन्ने कुरा यहाँहरूलाई पनि अवगत गराउनको निम्ति हामी यहाँनिर आएका छौँ। र मलाई विश्वास छ यहाँहरू आफ्नो टेलिभिजन सेटमा र आफ्नो रेडियोमा यहाँहरू जसरी सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ र यहाँले आजको यो कार्यक्रमबाट केही न केही गुड फ्राइडेको बारेमा र इस्टर सन्डेको बारेमा बुझ्न पाउनुहुनेछ भन्ने मेरो अपेक्षा छ। र यति भन्दै मेरो साथमा आज दुईजना चर्चका धर्मगुरु अथवा पास्टरहरूलाई पनि मैले यहाँनिर निम्त्याएको छु र उहाँहरूलाई म यहाँहरूको बीचमा परिचय गराउन चाहन्छु र त्यसपछि हामी हाम्रो कुरालाई अगाडि बढाउनेछौँ। यहाँ मेरो देब्रे साइडमा हुनुहुन्छ नेपाल विजेता चर्चका पास्टर ईश्वर चन्द्र काप्री। त्यसै गरी मेरो दाहिनेपट्टि हुनुहुन्छ सारा चर्चका पास्टर कर्ण रोका।
जय मसीह, नमस्कार।
यहाँहरू दुवैजनालाई यो कार्यक्रम सफल यात्रामा म स्वागत गर्न चाहन्छु र आजको यो विशेष अवसरमा यहाँहरू दुवैजनालाई पनि मेरो तर्फबाट यो नयाँ वर्षको गुड फ्राइडेको र इस्टर सन्डेको शुभकामना छ। साथसाथै सम्पूर्ण दर्शक र श्रोताहरूलाई पनि यो कार्यक्रम सफल यात्राको तर्फबाट नयाँ वर्षको साथै यो गुड फ्राइडे र इस्टर सन्डेको शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई सफलता रहोस्, उन्नति रहोस्, प्रगति होस्, हाम्रो यही प्रार्थना र कामना छ। आज इस्टर सन्डे अथवा प्रभु येशू ख्रीष्टको पुनरुत्थान भएको दिन भनेर विश्वभरि नै मानिसहरूले बडो हर्ष उल्लासका साथ विभिन्न प्रकारले काहीँ र्याली गरेर, काहीँ विभिन्न प्रकारको सङ्गतिहरू गरेर, गीतहरू भजनहरू गाएर विभिन्न तरिकाले उत्सव मनाइराखेका छन्। र विश्वमा धेरै मानिसहरूले यो उत्सव मनाइराख्दाखेरि त्यहाँनिर अर्को पनि एउटा ठूलो समूह छ जसलाई यो इस्टर भनेको के हो अथवा यो पुनरुत्थान भनेको के हो, यो कोसँग सम्बन्धित छ, यसलाई कसले चाहिँ मनाउँदछन् भन्ने कुरा जानकारी नहुन सक्छ, थाहा नहुन सक्छ। यसै कुरालाई प्रश्न पार्ने हिसाबले पनि यो सारा मिनिस्ट्रीद्वारा प्रस्तुत कार्यक्रम सफल यात्रा लिएर हामी तपाईँको बीचमा आएका छौँ। र मसँग जसरी अघि नै मैले परिचय गराइसकेँ, दुईजना पास्टरहरू पनि हुनुहुन्छ र उहाँहरूले पनि यो इस्टर सन्डे के हो अथवा यो बौरी उठाइ अथवा पुनरुत्थान भनेको के हो भन्ने कुराहरू यहाँहरूको बीचमा राख्नु नै हुनेछ र मलाई विश्वास छ यसले यहाँहरूलाई धेरै कुराको जानकारी दिनेछ र यहाँहरू पनि प्रश्न हुनुहुनेछ कि येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरा के रहेछ र मेरो लागि यसले के अर्थ लाग्छ भन्ने कुराहरू। र यति बेला मसँग हुनुहुन्छ पास्टर ईश्वर चन्द्र काप्री। म उहाँलाई यसै सन्दर्भमा रहेर केही प्रश्न गर्न चाहन्छु। अहिले विश्वमा यो इस्टर सन्डे भनेर र खास गरेर नेपालीमा यसलाई चाहिँ पुनरुत्थान डे अथवा पुनरुत्थान बौरी उठाएको आइतबार भनेर जो मानिसहरूले उत्सव मनाइराखेका छन् र हामी हाम्रो देशमा पनि हाम्रो सहरमा पनि देख्छौँ विभिन्न ठाउँमा विभिन्न प्रकारले मानिसहरू भेला भएर योसँग सम्बन्धित भजनहरू गाउने विभिन्न कुराहरू गरिरहेका छन्। अनि कतिलाई चाहिँ यो बारेमा थाहा पनि छैन। जस्तै क्रिसमस भनेको लगभग लगभग अब प्राय यो चाहिँ विश्वव्यापी उत्सव भइसक्यो र सबैलाई थाहा छ, तर यो इस्टर सन्डे भनेको चाहिँ त्यति थाहा पनि छैन। र यो इस्टर सन्डेमा वास्तवमै भन्यो भने सरकारले पनि त्यति चासो राखेको छैन, किन उसलाई सायद प्रष्ट रूपमा थाहा नहुन पनि सक्छ। र बताइदिनुहोस् तपाईँको आफ्नो अध्ययनबाट, तपाईँले आफ्नो शिक्षा दिइरहेको एउटा अनुभवबाट चाहिँ यो इस्टर सन्डे भनेको के हो र हामीले कसरी बुझ्ने?
हुन्छ, तपाईँलाई धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो। इस्टर सन्डे चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र येशू ख्रीष्टको जन्म बडो अलौकिक तरिकाले, उहाँको काम अलौकिक तरिकाको र उहाँको पुनरुत्थान पनि अलौकिक तरिकाको। हामीले संसारमा धेरै प्रकारका शिक्षाहरू, कुराहरू सुनेका छौँ र धेरै त्यस्ता विद्वानहरू पनि आए जसले मुक्तिका कुराहरू गरे, विभिन्न प्रकारका कुराहरू गरे, अन्तमा सबै आफै मरेर गएर बौरी उठेनन्। तर येशू ख्रीष्टमा चाहिँ यही एउटा अचम्मको कुरा छ जसले गर्दा म पनि प्रभुमा एकदमै प्रभावित भएर विश्वासी भएको हो, प्रभुमा विश्वास गरेको हो कि येशू ख्रीष्ट चाहिँ उहाँले भने अनुसार काम गर्दै गएर मृत्युपछि पनि बौरी उठ्नुभयो। र परमेश्वरको वचनमा यसरी लेखिएको छ कि पहिलो कोरिन्थीको 15 अध्यायको 20 पदमा साँच्चै ख्रीष्ट जीवित हुनुभएको छ। र त्यहाँनिर लेखिएको छ पहिलो कोरिन्थी 15:14 यदि ख्रीष्ट जीवित नहुनु भएको भएदेखि त अरू कुराहरू भन्दा यो पनि केही फरक हुन्थेन। अरूले जस्तै भन्ने कुराहरू भन्थे, अन्तमा आफै मरेर जान्थे, सकिन्थ्यो। तर येशू ख्रीष्टमा फरक र रहस्यको कुरा चाहिँ यही छ कि ख्रीष्ट येशू चाहिँ मृत्युबाट बौरी उठ्नुभयो। र यो कुनै मान्छेले यो अचानक भनेको कुरा होइन। तत्कालीन अवस्थाको सरकारले रोक्नलाई त्यसको निम्ति च्यानमा ढुङ्गाहरू राखेको, सेनाहरू राखेको, तर पनि प्रभुको महान कार्यद्वारा, अलौकिक शक्तिद्वारा उहाँले त्यो ढुङ्गालाई फालिदिनु भयो र उहाँ बौरेर निस्किनु भयो र उहाँ दुईजनाको बिचमा अनि चेलाहरूको बिचमा विभिन्न समयमा मानिसहरूका उहाँ देखा पर्नुभयो मात्रै होइन, उहाँले मानिसहरूलाई चाहिँ हातले छौ, म मेरो त्यही शरीर हो कि होइन भनेर उहाँले आफ्नै चेला थोमसलाई पनि भन्नुभयो। उहाँ चेलाहरूसँग बसेर खानुभयो र आँखाले देखी देखी फेरि येशू उचालिएर जानुभयो। यस्तो अचम्मको अलौकिक शक्ति प्रभु येशू ख्रीष्टमा भएको कारणले गर्दा नै यो नै सबैभन्दा सत्य कुरा हो कि उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नुभयो र हाम्रो विश्वासलाई चाहिँ पक्का गर्नुभयो। यसकारण यो इस्टर चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। यदि ख्रीष्ट बौरी नउठेको भए अरूभन्दा यो पनि फरक हुन्थेन। तर प्रभुलाई धन्यवाद होस्।
हस्, धन्यवाद। म यहाँकोमा फेरि आउनेछु। आज धेरै मानिसलाई प्रश्न हुन सक्छ, एउटा मरिसकेको व्यक्ति, चिहानमा राखिसकेको व्यक्ति फेरि कसरी जीवित भएर उठ्न सक्छ? अनि यो कुरा चाहिँ आज जतिजना पनि यो बाइबलको बिब्लिकल हिस्ट्री भएको ठाउँ जो इस्राएल देश जो हामी देख्छौँ, त्यो इजरायल देशको वरिपरि जुन पेरिफेरी छ त्यहाँनिर यदि आज हामीले भ्रमण गऱ्यौँ भनेदेखिलाई चाहिँ आज पनि त्यो येशू राखिएको चिहान चाहिँ रित्तो हामी पाउँछौँ। अनि धेरैजना त्यहाँ भ्रमण गरिसक्नु भएको छ र उहाँहरूले त्यो रित्तो चिहान पनि देखेर आउनुभएको छ। अनि अब यस्तो पनि लाग्न सक्छ, अहिले हाम्रो सन्दर्भलाई हेर्ने हो भने चाहिँ यदि हामीले गाड्यौँ भने चाहिँ हामी माटोले छोपिदिन्छौँ अनि त्यो केही समयपछि त्यो लास कुहिन्छ अनि त्यहाँनिर फेरि अर्को भेटिने सम्भावना हुँदैन। अनि अथवा हामी जलाउँछौँ, जलाइसकेपछि त्यो खरानी हुन्छ, जान्छ। तर अब कसरी येशू बौरी उठ्नुभयो भन्दाखेरि चाहिँ येशू जुन घरानामा जन्मिनु भएको थियो, जुन समुदायमा जन्मिनु भएको थियो, उहाँ चाहिँ यहुदी घरानामा जन्मिनु भएको थियो। अनि त्यो यहुदीहरूको संस्कार अनुसार चाहिँ त्यति बेला गाड्दाखेरि पनि ओडार जस्तो बनाएर एकदमै राम्रोसँगले गुफा जस्तो बनाएर त्यहाँनिर राख्ने चलन थियो। त्यसले गर्दा त्यहाँ माटोले चाहिँ छोप्ने भन्नाले पुरै माटोले छोपिँदैन थियो, जसले गर्दा शरीर चाहिँ त्यहाँ अत्तरहरू घसेर अनि त्यो ओडारमा राखेको त्यो ओडार पनि चिसो हुन्थ्यो, जसले गर्दा शरीर तुरुन्तै कुहिँदैन थियो। अनि त्यस्तो अवस्थाबाट येशू ख्रीष्ट जुन उहाँको वचनमा भनिएको अनुसार बौरी उठ्नुभयो, जस कारणले गर्दा आज पनि त्यो चिहान चाहिँ रित्तो छ। दर्शकवृन्द अथवा श्रोता, यदि तपाईँलाई त्यो पत्ता लागेन भने कुनै प्रकारले कुनै चान्सले तपाईँ इजरायल पुग्नुभयो भने यो रित्तो चिहान हेर्न नबिर्सनुहोस्। यति बेला मसँग पास्टर कर्ण पनि हुनुहुन्छ। म छोटो रूपमा अनि यहाँले बुझ्नुभएको यो इस्टर सन्डे के हो अलिकति हाम्रा श्रोता र दर्शकलाई बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद। प्रभु येशू ख्रीष्ट शरीरमा हुँदैखेरि उहाँको मृत्युभन्दा अगाडि उहाँले एक समय आफ्ना चेलाहरूलाई यसरी भन्नुभयो, यदि मेरो यो शरीरलाई अथवा यो मन्दिरलाई तिमीहरूले भत्काइदियौ भने म 3 दिनपछि त्यसलाई निर्माण गर्नेछु। अनि सबै मान्छेहरू छक्क परे, धर्मगुरुहरू छक्क परे, थुप्रै बुद्धिजीवीहरू छक्क परे, यसले के भन्दैछ, कति वर्ष लागेर बनाएको मन्दिर एकै दिनमा 3 दिनमा उसले कसरी बनाउँछ? अनि यो कुरो कसैले बुझ्न सकेन, आफ्नै इभन उनका चेलाहरूले पनि बुझ्न सकेका थिएनन्। तर जब येशू ख्रीष्ट कलवरी क्रुसमा गएर उहाँ मर्नुभयो अनि उहाँलाई चिहानमा राखियो अनि 3 दिनपछि उहाँ आइतबारको बिहान सबेरै नै उहाँको जब पुनरुत्थान भयो अनि त्यसपछि चाहिँ चेलाहरूको पनि आँखा खुल्यो। अनि उनीहरूले त्यो दिनमा चाहिँ सुरुमा देख्दाखेरि उनीहरूले पनि विश्वास गर्न सकेनन्। पहिलोचोटि येशू ख्रीष्टको पुनरुत्थान हुने दिनमा त्यहाँनिर स्त्रीहरू पहिलोचोटि हेर्नलाई पुगेका थिए। अनि त्यतिखेर जब स्त्रीहरूले दौडेर गएर आफ्ना ती चेलाहरूलाई जब पत्रुस अनि याकुब सबैलाई उहाँले भने, अनि यो कुरो चाहिँ उनीहरूलाई पत्यारै भएन। उनीहरूले भने हो र? अनि पछि जब उनीहरू पनि दौडेर चिहानमा गए, चिहान रित्तो थियो। अनि मैले आजसम्मको मेरो विश्वासमा मैले जुन दिन प्रभुलाई विश्वास गरेँ त्यो दिनदेखि मैले गरेको मुख्य विश्वास चाहिँ के हो भन्दा, यदि येशू ख्रीष्टले मृत्युलाई नजित्नु भएको भए आज मैले येशू ख्रीष्टलाई विश्वास गर्ने थिइनँ। किनभने संसारमा सबैभन्दा ठुलो शक्तिशाली शत्रु भनौँ अथवा मानिसहरू डराउने कुरा भनेको मृत्यु हो। आज त्यो मृत्युलाई चाहिँ येशू प्रभुले जित्नुभयो र उहाँले भन्नुभयो मलाई विश्वास गर्ने मान्छे फेरि जीवित हुनेछ। अनि उहाँले भन्नुभयो पुनरुत्थान र जीवन म नै। अनि त्यो दिन चाहिँ हो इस्टर सन्डे। अनि आज यो चाहिँ सारा संसारका मानिस जातिको लागि प्रभु येशू ख्रीष्टले आफ्नो जीवन पुनरुत्थान गर्नुभएको दिन। अनि आज इसाईहरू र सबै मानिसहरूको लागि पनि यो चाहिँ एउटा आशा गर्ने दिन हो। यदि हामीले पनि प्रभुलाई विश्वास गर्यौँ भनेदेखि हाम्रो यो जीवनपछि हामीलाई अनन्त जीवन अथवा चाहिँ हामी पुनरुत्थान हुने चाहिँ ख्रीष्ट येशूले हामीलाई त्यो आशीर्वाद दिनुभएको छ। त्यही आशामा आज इसाईहरूले यो इस्टर सन्डे मनाइरहेका छन्।
हस्, धन्यवाद। यहाँले बडो महत्त्वपूर्ण कुरा टच गर्नुभयो, छुनुभयो। प्रभु यीशुले त्यो मन्दिर, यरूशलेमको मन्दिर शुद्ध पारेको घटनालाई यहाँनिर कोट्याउनु भयो। अनि जुन त्यहाँ त्यो यरूशलेमको मन्दिर शुद्ध पार्ने क्रममा प्रभु यीशुले एउटा भविष्यवाणी गर्नुभयो कि यो शरीरलाई तिमीहरूले भत्काइदियो र म यसलाई 3 दिनपछि फेरि पुनर्जीवित पार्नेछु। अनि त्यति बेला त्यो मानिसहरूले बुझ्न सकेनन्। अनि उनीहरूले भने यो मन्दिर बनाउनलाई 46 वर्ष लाग्यो, अनि कसरी यो मान्छेले भन्दैछ कि म 3 दिनमा नै खडा गर्नेछु? वास्तवमा उनीहरूले यो आत्मिक कुरा बुझ्न सकेनन्। उनीहरूले चाहिँ त्यो भौतिक कुरा मात्रै उनीहरूले ध्यान दिए।
तर वास्तवमै जे येशूले त्यहाँ बोल्नु भएको थियो त्यो कुरा जब प्रभु येशू ख्रीष्ट यो इस्टर सन्डेमा बौरी उठ्नुभयो अनि चेलाहरूलाई पनि विश्वास लाग्यो। ओहो, उनीहरूले सम्झे, ओहो प्रभु, हाम्रो गुरुले, हाम्रो प्रभुले त्यति बेला यस्तो भन्नुभएको थियो अनि आज त्यो पुरा भएको छ। अनि आज प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। यहाँनिर धर्मशास्त्रमा लुकाको 24 अध्यायको 5 र 6 मा नि भनेको छ कि संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा मृत्युबाट पुनर्जीवित हुनुभएको छ, बौरी उठ्नु भएको छ। उहाँ चाहिँ जीवित हुनुहुन्छ। अनि भर्खरै उहाँले भन्नुभएको जस्तै उहाँ आफैले दाबी गर्नुभयो, येशू यस्तो गुरु हुनुहुन्छ, यस्तो प्रभु हुनुहुन्छ। उहाँले यस्तो दाबी गर्नुभयो कि यूहन्ना 11:25 पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मर्यो भने पनि बाँच्नेछन्। म यहाँनिर अलिकति पढ्न चाहन्छु यो इस्टर सन्डे अथवा इस्टर आइतबार चाहिँ यो पुनरुत्थान बारे घोषणा जुन छ म यहाँको लागि पढ्नेछु। किनकि उहाँ स्वयं मरेको मरेकै हुनु भएन, तर उहाँ त पुनरुत्थित हुनुभएको थियो, जसबारे स्वर्गदूतले घोषणा गरे, तिमीहरू जिउँदालाई मुर्दाहरूको साथमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर बिउताउनु भएको छ। गालिलमा हुनुहुँदा तिमीहरूलाई यसो भनेर भन्नुभएको कुरा सम्झ हो। Yes, Jesus is risen. Yeshu Christ बौरी उठ्नु भएको छ। यसै कारणले त उहाँले हामी सबैको लागि त्यो जीवन अफर गर्नुभएको छ, त्यो जीवन दिन्छु भन्नुभएको छ। मरेको मरेकै भएको एउटा मुर्दाले अर्को मुर्दालाई जीवन दिन सक्दैन, तर उहाँ जीवित हुनुभएको कारणले गर्दा उहाँले हामीलाई जीवन दिनुहुन्छ। अनि उहाँले यो पनि भन्नुभयो, जसरी म आज मृत्युलाई जितेर बौरी उठेको छु, अनि मलाई विश्वास गर्नेहरू पनि त्यसरी नै जीवित उठ्नेछन् र मसँगै पितासँग स्वर्गमा अनन्तसम्म हुनेछन्। के तपाईँ यस्तो जीवन चाहनुहुन्न र? के तपाईँ त्यो अनन्तको राज्यमा जहाँ भोक छैन, जहाँ रोग छैन, जहाँ लडाइँ छैन, जहाँ झगडा छैन, जहाँ अनिकाल छैन, जहाँ प्राकृतिक प्रकोप छैन, जहाँ पाप छैन, जहाँ श्राप छैन, त्यस्तो ठाउँमा तपाईँ सदा सर्वदा सृष्टिकर्ता परमेश्वरसँग बस्न चाहनुहुन्न र? पक्कै चाहनुहुन्छ। त्यही कुरो देखाउनलाई येशू बाटो, सत्य र जीवन भएर आउनुभयो। आज उहाँ चाहिँ त्यो वैकुण्ठमा पुर्याउने, त्यो स्वर्गमा पुर्याउने, त्यो अनन्तमा पुर्याउने चाहिँ बाटो हुनुहुन्छ। हामी धेरै प्रकारले बाटो खोजिरहेकै छौँ, माने पनि नमाने पनि। संसारमा वास्तवमै नास्तिक भन्ने नै कोही छैन। कसैले कुनै एउटा कारणले म नास्तिक भन्ला, तर पनि उसको एउटा वास्तविक समय आएपछि उसले ईश्वरको खोजी गर्छ। राम्रो कुरा हो। अनि त्यो बाटो चाहिँ येशू हुनुहुन्छ, त्यो सत्य चाहिँ येशू हुनुहुन्छ, त्यो जीवन चाहिँ येशू हुनुहुन्छ। म यहाँ बताउने अझै पढ्ने छु एउटा अर्को खण्ड। इस्टर आइतबार के हो? इतिहास साक्षी छ, साताको पहिलो दिन अर्थात् आइतबारको दिन मृत्युले प्रभु येशू ख्रीष्टलाई रोकिराख्न सकेन। यही हो इस्टर आइतबार। उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो अनि तेस्रो दिनमा शरीरसँगै उहाँ पुनरुत्थान हुनुभयो। यहुदी धर्मगुरुहरू आत्तिएर उहाँको मृत शरीर चेलाहरूले चोरेर लगे भन्न लाएर रोमी सिपाहीहरूलाई घुस पनि खुवाएका थिए। मत्ती 28:11-15 हामी पढ्छौँ। तर यो सत्य होइन अनि यो झुट कहिले पनि टिक्न सक्दैन। उनीहरूले भ्रम फैलाएका थिए आफ्नो सुरक्षाका निम्ति, तर सत्य चाहिँ यो थियो कि प्रभु येशू साँच्चीकै वास्तवमै मृत्युबाट बौरी उठ्नु भएको थियो। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, तपाईँ र मलाई एउटा शरीर दिएको छ, एउटा समय दिएको छ, अनि त्यो शरीरमा आत्मा दिएको छ। यदि त्यो आत्मा छैन भने चाहिँ हाम्रो शरीरलाई कसैले पनि मान, इज्जत, सम्मान गर्दैनन्। यसलाई मुर्दा भन्छन्, लगेर जलाइदिन्छन् या गाडिदिन्छन् या कुनै पनि प्रकारले हाम्रो यो शरीरको अन्त्य हुन्छ र यो शरीर माटोको हो, धर्मशास्त्रले पनि त्यही भन्छ र यो माटोमै मिल्छ। तर यो माटोको शरीरभित्र जुन जीवन छ, यो आत्मा छ, अनि यो आत्माको लागि हामी सबैले फिक्री गर्नै पर्छ। कहिलेकाहीँ हामी भन्ने सुन्ने गर्छौँ, हाम्रो यो भनाइ पनि छ कि घाँस बाँस कपास भए पुगिहाल्यो नि। अब अहिले यो प्रमाणित भइसक्यो कि घाँस बाँस कपासले मात्रै मानिसलाई पुग्दैन, उसलाई स्वास्थ्य शिक्षा पनि चाहिन्छ, अझै थप्ने हो भने उसलाई चाहिँ आध्यात्मिक कुरा पनि चाहिन्छ, आत्मिक कुरा पनि चाहिन्छ, किन भन्दा उसको आत्मा पनि छ। अनि अनि त्यो आत्मालाई बचाउनका लागि चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा हामीले गएको एपिसोडमा पनि भनेका थियौँ कि उहाँले दुःख भोग्नुभयो, उहाँले सबैको पीडालाई लिनुभयो अनि उहाँ क्रुसमा टाँगिनुभयो अनि उहाँ मारिनुभयो र उहाँ शनिबारको दिनमा, जसलाई इस्टर स्याटरडे भनिन्छ, त्यो शनिबारको दिनमा उहाँ चिहानमा गाडिनुभयो। अनि त्यो चिहानलाई चाहिँ ढुङ्गाले कभर गरेर छोपेर लाछाप लगाइएको थियो, त्यहाँ सुरक्षाको निम्ति गार्डहरू राखिएको थियो। तर उहाँलाई त्यो चिहानमा त्यो ढुङ्गाले पनि छेक्न सकेन, सुरक्षा गार्डहरूले पनि छेक्न सकेनन्, किनभने उहाँमा परमेश्वरको योजना थियो कि सारा मानव जातिको निम्ति खुसीको दिन ल्याउने। त्यसैले उहाँ चाहिँ मृत्युलाई जितेर चिहानबाट बौरी उठ्नुभयो र उहाँ जीवित हुनुहुन्छ। र अनि उहाँ चाहिँ झन्डै 500 भन्दा बढी साक्षीहरूको अगाडि देखा पर्नुभयो र चेलाहरूले पनि उहाँलाई देखे। र अनि उहाँ 40 दिनसम्म सबैसँग भेट गर्दै, सङ्गति गर्दै, परमेश्वरको राज्यको बारेमा बताउँदै रहनुभयो र त्यसपछि उहाँ फेरि पिताकोमा स्वर्गमा जानुभयो। र अहिले उहाँ चाहिँ विश्वास गर्नेहरूको निम्ति स्वर्गमा ठाउँ तयार पारिराख्नु भएको छ र उहाँले यो पनि प्रतिज्ञा गर्नुभएको छ, म ठाउँ तयार पारिसकेपछि म फेरि मेरा विश्वासी जनहरूलाई, मेरा अनुयायीहरूलाई, मेरा चेलाहरूलाई लिन आउनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। आज मण्डली यही प्रतीक्षामा सबै प्रकारका आरोप, सबै प्रकारका दुःख, कष्ट, सतावटको बीचमा पनि स्थिर भएर घुँडा टेकेर प्रार्थना गरिरहेको छ र आफ्नो साक्षी दिइरहेको छ र यो सुसमाचारलाई बाँडिरहेको छ। कुनै पनि जीवनको प्रवाह नगरिकन, कुनै पनि खतराको प्रवाह नगरिकन सबैलाई प्रेम गर्ने, सबैलाई क्षमा दिने, सबैसँग मेलमिलाप गर्न चाहने, सबैसँग शान्तिमा रहन चाहने प्रकारको स्वभावमा एउटा कत्रन लगेको भेडा जस्तै सुभानी भएर ऊ समुदायमा गइरहेको छ। किनभने प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, मसँग सिक, किनभने म विनयी र नम्र छु। आज प्रभु येशू नै हाम्रो नमुना हुनुहुन्छ। आज हामीले समाजको सेवा गर्ने, मानिसको भलो गर्ने प्रेरणा पनि हामीले येशूबाटै पाएका छौँ र पाउँछौँ र पाउनुहुनेछ। त्यसै कारणले गर्दा यो इस्टर सन्डेको सन्दर्भमा म यहाँहरूलाई एकपटक फेरि पनि यो चुनौती दिन चाहन्छु कि तपाईँ यो शरीरको अन्त्यपछि कहाँ भएको देख्न चाहनुहुन्छ? तपाईँको आत्मा के तपाईँ अनन्तमा रहेको चाहनुहुन्न र? के तपाईँको सृष्टिकर्ता परमेश्वरसँग तपाईँ सदा बस्न चाहनुहुन्न र? यदि चाहनुहुन्छ भने चाहिँ एउटै मात्र बाटो येशू हुनुहुन्छ, एउटै मात्र सत्य येशू हुनुहुन्छ अनि जीवन येशूमा मात्रै छ। अघि नै हामीले यहाँ सुन्यौँ, हाम्रो पास्टरज्यूहरूले भन्नुभयो, जसले यो सत्य जान्दछ त्यही सत्यले त्यसलाई स्वतन्त्र गराउनेछ। त्यसैले प्रिय दर्शकवृन्दहरू, प्रिय श्रोताहरू, तपाईँहरू जुन हालतमा हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ। सायद तपाईँ चिन्ता फिक्रीमा हुनुहुन्छ होला, सायद तपाईँ आफ्नो भविष्यदेखि आशा मारिसक्नु भएको छ होला, तपाईँ विभिन्न प्रकारको रोगबाट ग्रसित हुनुहुन्छ होला, विभिन्न उपायहरू गर्नुभयो तर पनि समाधान भएको छैन होला, तपाईँ जे गर्दा पनि असफल मात्रै हुनुहुन्छ होला, तपाईँले आध्यात्मिक रूपबाट एउटा ईश्वरको खोजी गरिराख्नु भएको छ होला र अहिले पाएको महसुस गर्नुभएको छैन होला। तपाईँ परिवारमा होस्, समुदायमा होस्, आफन्तहरूको बीचमा होस्, तपाईँको बीचमा मनमुटाव छ होला, जेसुकै अवस्थामा हुनुहोस्, एउटै कुरा हो, येशू बिना, परमेश्वर बिना यो संसारमा अरू कहीँ कतै कसैबाट आशा छैन। त्यसैले येशू ख्रीष्टको पुनरुत्थानले तपाईँलाई यो आशा दिँदछ। येशू ख्रीष्ट तपाईँको मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट तपाईँको मसिहा हुनुहुन्छ। त्यसैले यो समयमा तपाईँलाई शुभकामना दिँदै गर्दाखेरि तपाईँलाई कुनै जिज्ञासाहरू भए, यो बारेमा अझै तपाईँलाई खुल्दुली लाग्यो, अझै बढी जान्न चाहनुभयो भने तपाईँले हाम्रो ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामी तपाईँको निम्ति प्रार्थना पनि गर्नेछौँ र तपाईँका जिज्ञासालाई सकेसम्म हामी मेटाउने हाम्रो प्रयास रहनेछ। र यहाँहरू हामीसँगै रहेर कार्यक्रममा साथ दिनुभएको लागि धेरै धन्यवाद दिन्छु र मसँगै हुनुभएका म पास्टरहरूलाई पनि धन्यवाद दिन्छु। यहाँहरू आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण भनाइ र शिक्षा र आफ्नो अनुभव हाम्रो कार्यक्रम मार्फत हाम्रा श्रोता र दर्शकहरूलाई बाँडिदिनु भयो। यहाँहरूलाई पनि धन्यवाद र परमेश्वरले आशिष दिनुभएको होस्। र फेरि पनि यहाँहरूको यो नयाँ साल, यो गुड फ्राइडे र यो इस्टर सन्डे फलदायी रहोस्, आशिषमय रहोस्, समृद्धि होस् भन्दै पुनः शुभकामना दिँदै यहाँहरूबाट बिदा चाहन्छु। जय मसीह, नमस्कार।
कार्यक्रम सफल यात्राको समयावधि लगभग सकिन लागिसकेको छ। हेरेर अनि सुनेर साथ दिनुभयो तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रमप्रति कुनै जिज्ञासा, प्रतिक्रिया वा तपाईको प्रार्थनाको विषय तपाई टिपाउन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर रहेको छ 014650907 र त्यस्तै गरी मोबाइल नम्बर 9840278179, 9840278179 र त्यस्तै गरी पोस्ट बक्स नम्बर रहेको छ 3304, काठमाडौँ, नेपाल। अब भने म लगायत सम्पूर्ण मेरा टिमलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।